त्यस्तै गरेर हाम्रो उपाध्यक्षमा आज निर्वाचित हुनुभएको छ राणा टंक राना। त्यस्तै गरी मोती चाम्लिङ राई महासचिवमा उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ, मोती राईजी। त्यस्तै गरेर सुमन थापामगर उहाँ अनुपस्थित हुनुभयो, केही कामले आफ्ना कामले व्यस्तताले उहाँ लागिहाल्नु भएछ। त्यस्तै गरेर चाहिँ अब ट्रेजर बाँकी रहेको छ। यहाँ प्रतिबद्धता जुन एउटा थोरै शब्द व्यक्त गरिदिनु हुन आजका अध्यक्ष, नवनिर्वाचित अध्यक्ष रीता गुरुङ, यहाँलाई हाम्रो हृदयदेखि नै धन्यवाद छ। आज विजय प्राप्त गर्नुभएको छ। यो तपाईँको विजय तपाईँको व्यक्तिगत नभएर नेपाली समाज, हङकङले नेपाली समाजको भन्ने हामीले महसुस गरेका छौँ। नेपाली समाजलाई ड्राइभ गर्ने कुरामा, नेपाली समाजको हरेक संस्थाको एउटा मेजर कामहरूमा रीता बहिनीको सधैँ अग्रसरता रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसै अर्थमा म भूपू अध्यक्ष तथा आज कार्यक्रमका अध्यक्ष मण्डलका सदस्य को तर्फबाट यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु भन्दै आज चाहिँ रीता गुरुङ बहिनीले थोरै आफ्नो प्रतिबद्धता चाहिँ व्यक्त गरिदिनु हुन म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ अध्यक्ष मण्डलका अध्यक्षज्यू र अध्यक्ष मण्डलका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण हाम्रा पर्यवेक्षक पार्षद सदस्यज्यूहरू, प्रतिनिधिज्यूहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म रीता गुरुङको तर्फबाट हार्दिक हार्दिक यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु। र हङकङ नेपाली महासङ्घको यो नवौँ महाधिवेशनबाट मलाई यहाँहरूले चाहिँ अहिले चुन्नुभएको अवस्था छ। तसर्थ म सर्वप्रथम म र मेरो टिमको तर्फबाट यहाँहरू सबैलाई जो जसले मलाई मेरो नाममा चाहिँ तपाईँहरूले चाहिँ एउटा हङकङ नेपाली महासङ्घलाई चलाउनको लागि एउटा सक्षम छ भनेर तपाईँले विश्वासका साथ आफ्नो भोट मेरो नाममा हाल्नुभएको छ, यहाँहरू सबैको विश्वासको साथ मैले काम गर्नेछु भनेर म यहाँ प्रतिबद्धता गर्न चाहन्छु। र आजको यस अधिवेशनलाई सफलता तुल्याउनको लागि यहाँ खटिनुहुने हाम्रो अध्यक्ष मण्डलका सम्पूर्ण अध्यक्ष मण्डलका अध्यक्षदेखि लिएर सदस्यज्यूहरू, उहाँहरू र उपस्थित सम्पूर्ण हाम्रा सदस्य संस्थाका साथीहरू, त्यसै गरी अन्य व्यक्ति महानुभावहरू उहाँहरूले हामीलाई सपोर्ट गर्न आउनुभयो, उहाँहरू सबैलाई म हाम्रो टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र एक संस्था भनेको योलाई एकजनाले मात्रै यसलाई चलाउनलाई एकदम गाह्रो हुन्छ, त्यो मैले मात्र होइन तपाईँहरूले पनि संस्थागत रूपमा बसेर अनुभव गर्नुभएको कुरा हो। तसर्थ मैले अघि पनि त्यही कुरा भनेको थिएँ र अहिले पनि त्यही कुरा नै दोहोऱ्याउँछु, म एक्लैले केही पनि गर्न सक्दिनँ। अबको यस कार्यकालमा हामी जे गर्नेछौँ त्यो सबै तपाईँहरूले सोच्नु भएको अनुरूप महासङ्घले जुन एउटा घोषित निर्णयहरू लिएको छ त्यसैलाई नै अगाडि बढाउने निरन्तरता दिने सवालमा हामी काम गर्नेछौँ। र यसमा मैले अघि नै भने जस्तै म एक्लैले केही गर्न नसक्ने भएको हुँदा तपाईँहरूको साथ सहयोगको मलाई खाँचो पर्नेछ र हाम्रो टिमलाई तपाईँहरू सबैले आफ्नो ठाउँबाट, आफ्नो स्थानबाट, तहबाट सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। अन्तमा यहाँहरू सबैले जुन विश्वासका साथ मलाई यो गरिमामय पदमा एउटा पदभार दिनुभएको छ र यो खदा लगाएर तपाईँले जुन जिम्मेवारी बोध गराइरहनु भएको छ त्यसमा अझै मैले केही गर्नुपर्छ भन्ने मलाई यो उत्साह पनि थपिएको छ। तसर्थ म एकमुष्ट रूपमा हार्दिक धन्यवाद सहित यहाँहरूको निरन्तर सहयोगको अपेक्षा गर्दै म आफ्नो प्रतिबद्धता मन्तव्य गर्न चाहन्छु। जय हङकङ नेपाली महासङ्घ।
Thank you so much नवनिर्वाचित अध्यक्ष रीता गुरुङज्यूलाई। त्यस्तै गरेर आजको यो कार्यक्रमलाई अथवा यो विजय उत्सवलाई शुभकामना व्यक्त गरिदिनु हुन आज निवर्तमान अध्यक्ष प्रदीप थापाज्यूलाई पनि दुई शब्द राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद अध्यक्ष मण्डलका अध्यक्षज्यूहरू, सम्पूर्ण यस हङकङ नेपाली महासङ्घको सल्लाहकार तथा भूपू अध्यक्षज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू, बुद्धिजीवी, व्यापारी, पत्रकार सम्पूर्णलाई आज यस नौ अधिवेशन सफलता भएकोमा तपाईँहरूको ठुलो हात छ, त्यसमा म धन्यवाद दिन चाहन्छु। साथै नयाँ कार्य समितिलाई म सफलताको कामना गर्दै यो हिजोको दिनमा हाम्रो अध्यक्षहरूले इँटामाथि इँटा गर्दै महासङ्घलाई यहाँसम्म पुर्याइरहेछ। आउने कार्य समितिले अझै माथि पुर्याओस् भन्दै शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।